हेलो, गुड मर्निङ एन्ड नमस्ते है। फेरि पनि सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। फेरि म पनि आज यसो बाहिर जाने काम परिरहेको छ है। यसो बाहिर जानु लागेको। के छ दाइ, ठिक छ?
ठिक छ नि भाइ।
हो, यसो बाहिर जानु पर्यो है, काम छ। यसो कन्टिन्यू भइराख्नु होला है। फेरि हाम्रो फेरि सधैँको कन्टिन्यू है, लिफ्ट कुर्ने बानी छ। यो लिफ्ट जहिले नि बिजी हुन्छ कि, यसलाई नि बिजी मान्छे भए त यसलाई तर लाउन हुन्छ। के गरेर थाहा, 100 चोटि उठबस गराएर, पुसअप गराएर होइन, के गर्ने अब, मेसिन पऱ्यो, अब गराउनु भएन। म नत्र म अघि नै गराइसक्थेँ कि, पहिला नै होइन र। कुरेछ कुरेछ, कहिले आउने होइन। तर म पनि अल्छी नै हो क्या है, म पनि अल्छी नै हो क्या है, जानै मान्दैन त्यत्तिकै। लिफ्ट भएको के काम होइन, लिफ्ट भएको के काम, युज त गर्नु पऱ्यो नि त। कुरिरहेको आउँदै आउँदैन, कस्तो खालको। फेरि छुट्टी हुने बेला भयो क्या, छुट्टी भयो केटाहरू कहाँ कहाँ के के बिजीहरू गर्छ, अब आउँदै आउँदैन, बिजी हो कि भौ के हो थाहै छैन यार। त्यत्तेरिका यस्तो नै हुन्छ यार। लास्टमा लिफ्ट नै आएन नि त, के गरेको यो लिफ्टले? कोही मान्छेले सामान ओछाएर होला, बक हिँडेर जान्छ, बक खाली गयो लिफ्ट। हेट होइन, जानु पऱ्यो हिँडेर, के गर्नु त, काम छ, आफ्नो काम नभई भएन, हिँडे नि भइहाल्छ नि होइन र, कुर्दैन अब हिँडेकै साथीहरू, यसो भ्लग बनाउँदै हिँड्दै गइहाल्छ नि, के भएर होइन र। दुईवटा खुट्टा छ नि त, दुईवटा खुट्टा, 11 नम्बर ट्याक्सी छ त मसँग होइन र, जानु पऱ्यो नि अब, काम छ। यही बाटो सधैँ। ए तल साउन्ड आइरह, ग्यास लिएर आएछ क्या हो क्या, त्यही भएर लिफ्ट बिजी भयो। के छ राजु? ठिक छ? ए बाहिर हिँडेको, अब बाहिर यसो जानु पऱ्यो, लिफ्ट बिजी छ, दाजु पनि आउँदैछन्। ए 5मै रहेछ, 5मै माथि गएर अड्केछ। जहिले सिस्टम हाम्रो सेक्युरिटी कडा छ क्या हाम्रो होइन। बाहिर फेरि अब यस्तो हुन्छ, बाहिर गर्मी छ, गर्मी बाहिर लगभग 41 देखाइरहेको थियो, 41 डिग्री छ बाहिर। अब गर्मी छ, त्यही भएर ननिस्केको दिउँसो। अब जानुपर्ने हुन्छ गएर। अब बाहिरको माहौल फेरि पनि यत्तिको भइसकेछ साथीहरू, अब जानुपर्ने हुन्छ। जानुपर्ने यता हो, यहाँदेखि यता भित्रपट्टि। अस्ति अब यता गएको गरे, अब लाग्यो त है साथीभाइहरू, गाडी आइरह, जानु पर्यो त। अब यतापट्टि मजाले हिँड्नुपर्छ, बिस्तारै गफ गर्दै जानु पर्यो होइन। मजाले टाइम बितेको छ भने त गाडी छ कि नै, गाडी आएर हानिदिन्छ त फेरि बुडुङ्गै, फेरि मौत हुन्छ, मौत, मृत्यु हुन्छ फेरि। जिन्दगी यहाँ बाँच्नलाई कति दुःख गर्नु परिरहेछ होइन, मऱ्यो भने त तनाव भइगयो नि। हेर यो बिचरा यो कार के भएको, आगो लाएर यस्तो सत्यानाश छ है। बाहिरको माहौल त्यस्तै छ, यस्तो छ। अब यहाँ परदेखि क्रस गर्नुपर्ने हुन्छ। यस्तो छ यत्तिको। त्यहाँनिर अब ऊ त्यहाँनिर बाटो काट्नु पऱ्यो क्या, त्यही भएर होइन। बाटो काट्दा त अलिक सावधान हुनु पऱ्यो नि त। क्यामेरा यसो गरेर भल्लो गर्छु भनेर भएन, ड्याममा हान्दैन त के हो नि त होइन। त्यहाँनिर अलिक भिडियो गरेन क्या क्रस गर्दाखेरि बाटो। कति छिटो बढ्छ यार कपाल पनि यार। अब कपाल नकाटिन पनि गर्मी भयो, त्यही भएर लगभग एकचोटि काट्यो भने एक महिनालाई हुन्छ, फेरि काट्नुपर्छ। त्यहाँ नजिक पनि छ कपाल काट्ने ठाउँ, तर त्यहाँ अलि राम्रो काट्दिन्न क्या, यतापट्टि काट्छ क्या राम्रो एकदम। त्यही भएर म त्यहाँ जाँदैछु। अस्ति पनि मैले काटेको भिडियो अपलोड गरिरहेको थिएँ, त्यो त एन्ड्रोइडदेखि हो, यो चाहिँ अब के भन्छ थाहा, यो आइफोनदेखि हो।
Oh my God!
भिडियोको क्वालिटी अर्कै हुनेछ हैन, त्यो साथ दिइराख्नु होला। सबैले मेरो भ्लगलाई माया गरिदिनु पर्यो है। माया गर्नको लागि के गर्नु पर्यो थाहा छ साथीहरू? माया गर्नको लागि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सेयर गर्नु पर्यो। युट्युबको एनालाइस अनुसार, भ्युजको एनालाइस अनुसार 60%ले हेर्छ मात्र नगर्दो रहेछ। पहिलाको भ्लगमा नि भनेको थिएँ, यसमा नि भनिरहेको छु है। मैले कति दुःख गरेर भ्लग बनाइरहेको हुन्छ है सबै साथीको लागि भनेर। त्यही भएर साथीभाइहरू माया देखाइदिनु पऱ्यो है, सब्सक्राइब गरेर, लाइक गरेर, सेयर कमेन्ट गरेर। स्टार्टिङ जर्नी हो है, स्टार्टिङ जर्नीमा अलि सपोर्ट चाहिन्छ है, त्यही सपोर्ट मागेको है। म जानुपर्ने भने हो त्यहाँ, यहाँनिर यस्तो है। अब के गर्नु त, यतिखेर त्यहाँनिर खुलेर होला। यहाँको भ्यूहरू यस्तो छ। अहिले खासै गर्मी नै छैन हौ। दिउँसोमा त्यहाँ 45 आएको थियो, अहिले लगभग 39-40 भयो होइन। खासै गर्मी त छ कि, तर पहिला जस्तो गर्मी छैन। त्यही भएर के अरे साउदीहरू यस्तो बाइकमा जान्छ ओजी ओजी गर्दै, रिल्याक्स ठिक छैन, उनीहरू रिल्याक्सिङ गरिरह होइन। नाटक नि यहाँ ढलेर यस्तो गनायो, छ्याट लास्टै ढल हुन्छ यहाँ नि यार, लास्टै गनाउँछ यार कसम छ। हेत्तेरिका पुरै मान्छे गुमुट हो क्या यार, कति नमिठो गनाएको। हिँड्ने त हो, 5 मिनट आएन त हो, कता रहेछ र के, त्यहीँ त हो नि। एक्सर्साइज भयो, एक्सर्साइज वेट घटाउनलाई एक्सर्साइज भइरह्यो होइन। अब ईद हो, ईदको छुट्टी छ, अब 4 दिन के गर्नु अब होइन। ईदको छुट्टीमा अब घुमे जस्तो पनि भयो। यता मेरो काम पनि छ होइन, अब कपाल काट्नलाई, अब कपाल काट्छु अब गएर। अब साथीभाइहरू छन् गएर त्यहाँ बङ्गाली साथीभाइहरू छन् त, कपाल काट्ने दामी काटिदिन्छ क्या फुच्चीहरूले। त्यही भएर म यहाँसम्म आएको क्या, नत्र अन्त त्यो नराम्रो काटिदिन्छ क्या। पहिला पहिला पनि कटाएको क्या उतापट्टि, लास्टै नराम्रो काटिदिने यार। पैसा खर्च गरे जस्तो खर्च गरे जस्तो हुनुपर्छ नि त होइन र। तर त्यहाँ चाहिँ नहुने क्या, त्यही भएर अलि परसम्म म धाउनुको कारणै त्यही हो। लगभग आउन लागिसक्यो, भिड छ क्या हो। त्यहाँ फेरि राम्रो हो क्या, त्यहाँ भिड हुन्छ क्या, राम्रो काटिदिन्छ क्या। यहाँनिर नि युटर्न आइसक्यो है। अब यता मस्जिद छ, ड्याममा हान्दैला नि फेरि यो युटर्ननिर फेरि होइन। पहिला म जाँदाखेरि उताको साइडबाट जान्थेँ, अब आज यो साइडबाट जानु पर्यो।
यहाँनिर ठुलो मस्जिद पनि छ हैन। यहाँ हाम्रो साथीहरू पनि नमाज पढ्न आउँछ हैन, सधैँ आइरहेको हुन्छ फ्राइडेमा। हामी त अब महिनामा एकचोटि होइन, के नै गाह्रो छ र। नेपालमा हुँदाखेरि यति हिँडिन्थेन र, यति त दिनमा डबल त्रिपल हिँडिन्थ्यो, हिँड्नु पर्थ्यो हैन। अब आज विदेशमा अहिले आएर त्यही त हो नि, अब नहिँडेको पनि अलिक गाह्रो भयो जस्तो हुन्छ। अब उतापट्टि जानुपर्छ क्या, अर्को साइड जानु पऱ्यो। उता गाडी आइरह फेरि। अलि बाटो काट्दाखेरि अलिक केयरफुल भएर हिँड्नुपर्छ क्या होइन र, नत्र भने यताउति दायाँ बायाँ हेरेर हिँड्नुपर्छ है। सबैलाई मेरो अनुरोध, बाटो काट्दाखेरि दायाँ बायाँ हेरेर हिँड्नु होला साथीहरू, नत्र भने एक्सिडेन्ट हुने सम्भावना धेरै नै हुन्छ। आफ्नो ज्यान हो सबभन्दा महत्त्वपूर्ण होइन, त्यही भएर आफ्नो ज्यानलाई सधैँभरि माया गरौँ होइन र, आफूले मनले चाहेको गरौँ, माया गरौँ। ए यहीँ हो, लगभग लगभग आइसक्यो यहीँनिर। ए यो चाहिँ अलिअलि देखिरहेको नि, यही हो। यतापट्टिनिर पहाड छ, यस्तो भ्यू। एक दिन घुम्न जानुपर्छ छुट्टीमा, यहाँदेखि जानुपर्छ। अब आइसकेँ म लगभग। यो पनि बाटो रहेछ, कार पनि आएको छ। बाहिर बसिरहेछ यो होइन, यसलाई अब बोलाएर काट्नु पऱ्यो। फेरि आइयो त हौ साथीभाइहरू। आयो। के हाल ठिकै? गर्मी हो यार, फेरि आइसक्यो। ओह, यस्तो यार। फेरि त्यही कट काट्नु पर्यो। ल है, म कपाल काट्छु त।
A few moments later.
साथीहरू अब कपाल नि काटियो, कस्तो लुक्स देखिरहेको छ हेर्नुहोस् त मलाई, कस्तो लुक्स देखिरहेको। कपाल नि काटियो, अब जानुपर्छ। अब यसो यसो एक राउन्ड हानेर अब जानुपर्ने हुन्छ रुमतिर। राखेको छैन, खिचेको छैन अस्ति न, किनकि अस्ति न मैले राखिसकेको क्या, त्यही भएर कपाल काटेको चाहिँ मैले भिडियो गरेन। अब फेरि म उता एक राउन्ड हानेर अब रुमतिर जानुपर्ने हुन्छ। पहिला यता घुम्ने ठाउँ छ क्या, घुम्ने ठाउँमा जानु पऱ्यो। अब यसो मस्जिद हेर्नु, साँझको यस्तो हो यहाँको माहौल। हामी बस्ने ठाउँको माहौल। यो त गाडी आयो, जानुपर्ने हुन्छ। गाडी गयो, एकदम ध्यान दिएर बाटो क्रस गर्नुपर्ने हुन्छ। कति राम्रो है क्याफेटेरिया बनाउनुको लागि चाहिँ पहिला, अहिले चाहिँ बन्द भएर रहेछ। एकदम राम्रो काट्दै जस्तो लाग्यो कपाल चाहिँ, राम्रो काट्छ क्या, त्यही भएर म यहाँ आउँछु नि त। एक राउन्ड हान्नुपर्छ अब यताबाट। अब कता जाने भन्दाखेरि सर एक राउन्ड हान्नु पऱ्यो भन्ने मेरो चाहना हो। यतादेखिनिर ऊ माथि छ क्या प्लाटिङ गरेको, त्यहाँनिर पुग्छु कि नै, त्यहाँ जान्छु, त्यहाँनिर एकछिन बस्छु है। अनि त्यहाँदेखि बसेदेखि अलि ट्राफिक जामै छ क्या। म जानुपर्ने भनेको यहाँ हो, यस्तो छ यहाँदेखि हेर्दाखेरि। अब त्यही भएर ट्राफिकै जामै जाम देखिन्छ त। र साँझको मौसम चाहिँ ठिक छ, तर फेरि सर हावा खान घुम्नलाई है, कहिलेकाहीँ यसो घुम्नु नि पऱ्यो नि त होइन र। यसो खुट्टा तन्काउनु पऱ्यो, रुममा नि कति बस्ने है, छुट्टी छ त्यही भएर यसो घुम्न आएको, कपाल पनि काटाइयो, यसो घुमिन्छ पनि होइन। त्यही भएर त्यहाँ जान पाए राम्रो हुन्थ्यो। हिँडिरहेको छु एक्लै हो है, कोही पनि छैन फेरि, सधैँ एक्लै नै हिँडिरहेको हुन्छु प्रायः जसो। त्यही भएर फेरि एक्लै फेरि अलि झ्याउ हुन्छ कि चोर लाग्ला अरे के फेरि, यहाँ त फेरि कालेहरू आउँछ त फेरि चोर्नलाई फेरि होइन, कालेहरू हरामी हुन्छ फेरि, गालासालामा हान्देला ठुट्देला फेरि। त्यही भएर जानु पऱ्यो उता, रिल्याक्स गर्नु पऱ्यो होइन। ऊ त्यहाँ गएर माइन्ड फ्रेस हुन्छ, सर बस्नु त नि, डर छैन, को डराउँछ त नि होइन र साथीहरू, डराउनु त भएन नि त होइन, सबै छन् साउदी जस्तो ठाउँमा, डराउने कुरै आएन। के को डर हुने, साउदीमा नियम कानुन कडा छ, फेरि कडा भन्दै भन्दैमा फेरि कालेहरूले हातपात हाल्यो भने के गर्ने। अस्तिको कहानी छ क्या फेरि, के भएको भन्दाखेरि केटाहरू आएछ फेरि, यति बेला होइन फेरि, सेलेरी आएको पैसा निकाल्न आएको अरे रातिनिर, अनि केटा कालेहरू आएर फेरि दोकान भन्दै थियो अरे। अनि त्यो भनेको के भन्दाखेरि चुरोट छ भनेको क्या, चुरोटलाई दोकान भन्छ क्या, अनि छैन भनेको यस्ता प्याट्ट हानेर अनि
कौन है ये लोग? कहाँ से आते हैं ये?
भागेको अरे भन्ने कुरा सुनिन्छ। केटाहरूले त्यसै कुरा गर्दै थियो, त्यही भएर सलाम अलैकुम यसो हेरे हेरे गर्छ कि, अनि त्यही भएर भनिदिएको अब होइन, राम्रो नि त भनेको यहाँको हामीले नमस्कार भने जस्तै त नि। अब धेरै आफ्नो मात्र भयो, यताको नि यसो भिडियो ल्याउनु पऱ्यो होइन, यहाँनिरको माहौल यस्तै छ, त्यही भएर भनेको ठाउँ मैले भनेको ठाउँ अलमोस्ट आइसकेँ है। ओ यहाँ भनेको यस्तो, ओ यो माथि त्यहाँ गएर बस्नुपर्ने हुन्छ है। यहाँनिर फेरि रिटर्न रहेछ क्या, हेरेर जानुपर्छ फेरि, हानिदिन्छ फेरि नत्र अन्त फेरि। यस्तो छ यहाँको भ्यू। हामी ड्युटी जाने भनेको, हामी ड्युटी जाने भनेको यही बाटो हो क्या, हिँडिरहनुपर्छ, सबै थाहा छ। किन थुथु गरेको होला भनेर यहाँ बाल काटेको के, मुखमा बाल, मुखमा बाल, मुखमा बाल परे जस्तो। के फलक ओइस आयो, के फलक ताल आयो। अनि त्यही भएर केटाहरू छ क्या राम्रो, क्यामेरा देख्ने बित्तिकै आइहाल्छ, पहिला जस्तो छैन नि त। अब म यता जान्छु भनेको फेरि अब क्रस गर्नुपर्छ। साथीहरू आएर है, साउदी साथीहरू आएर सर सर भन्छ, भिडियो गर मेरो भन्छ क्या सर र उमा आएर। अब म जानुपर्ने यता हो, गाडी छ, अब भाग्नुपर्छ क्या हो, कुर्नु पऱ्यो, अब हेर्नु पऱ्यो, अब भाग्नु पऱ्यो। यो लास्ट गाडी छ, अब भाग्छु भाग्छु, भागेँ, भाग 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 भाग, यतादेखि भाग भाग भाग, कोही छैन, भाग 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 भाग, बच्यो। फाइनली Landed in my destination है केटाहरू। यस्तो दामी ठाउँ छ यो, हेर्नु त खुला छ। पहिला पहिला हामी यहाँ कति एक्सर्साइज गर्थ्यौँ है पहिला पहिला, आजभन्दा धेरै मतलब लगभग एकै वर्ष अगाडिको कुरा हो क्या, टाइम पनि मिल्थ्यो र है। अहिले त खासै टाइम पनि मिल्दैन है, साथीभाइ पनि हुँदैन, त्यही भएर यहाँ जगिङ गरिरहेको है, मोटे दौडिरहेछ। हामी नि अब गर्नुहुन्थ्यो, अब के गर्ने, एक राउन्ड हान्छु अब म। सब पिच छ बाटो होइन, सब पिच बाटो छ पुरा नेपालको ठ्याक्कै प्लटिङ गरेर। यहाँको उतापट्टि मदेखि आएको बाटो चाहिँ यस्तो छ यहाँको। अब टक्क झिलिमिली बत्ती बल्न लागिसक्यो है। म यहाँनिर बसिरहेको के ठुक्या ठुकै गरेर होइन, कपाल काटेको मुखमा परे जस्तो लाग्छ क्या, निल्नु त भएन है, गाह्रो हुन्छ होइन, त्यही भएर ठुक्या ठुके जस्तो भइरहेको क्या आजको दिन। त्यही भएर अब म फेरि अब म यहाँ बसिसकेँ, अब म माथि जान्छु हो, त्यहाँ माथि, अनि फेरि खतरा भ्यू देख्छ, झिलिमिली खतरा देख्छ है। म रेकर्ड नै गर्ने छै, सर लाएर है जानु पर्यो, यसै साइड टक्क लाएर है माथि माथिबाट। यहाँ नि प्लास्टिक त प्लास्टिक नै रहेछ होइन, एक राउन्ड हाल्नुपर्छ। ओ माथि जान्छु क्या म, एक्लै हिँडिरहेको छ, एक्सर्साइज नै भइरहेछ है। अब म जाने भनेको अब ओ माथि हो, कहाँ माथि भन्दाखेरि ओ यता सिधा जान्छु, अनि यसो एक राउन्ड हानेर त्यहाँमा चाहिँ खतरा भ्यू आउँछ क्या है। सब निस्किरहेको छ हावा खानलाई होइन, मजा छ त हौ। सर हावा, रुममा नि कति बस्ने हो, रुममा बस्दा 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 दिमाग दुखेर है। त्यो एसीको हावाले यहाँ त नेचुरल हावा हुन्छ, नेपालको जस्तो त्यस्तो राम्रो हावा त हुन्न कि होइन। फेरि यताबाट यसरी जानु पर्यो। मान्छेहरू गाडी पार्किङ गरेर बाहिर ननिस्केर पनि एसी चलाएर भित्र हावा खाइरहेको यार। यहाँ आएपछि त हावा खानु नि यार होइन बाहिरको। अब अस्ति नै हामी यहाँनिर रनिङ गर्थ्यौँ क्या, यहाँनिर एउटा बाटो हो क्या, त्यहाँदेखि हो क्या माथि कि त्यहाँदेखि अझै पर रहेछ यार होइन। त्यहाँनिर घरहरू पनि बन्द हेर्नु त कति राम्रो छ हाम्रो एकोमोडेसनको बाहिरपट्टि, हेर्नु त कति राम्रो छ। हेर साथीहरू, ओ यहाँनिर एरोप्लेन उडिरहेको छ हेर्नु त, जुम गर्दाखेरि यत्तिकोसम्म भेटाउँछ हेर्नु त, देख्नुभयो एरोप्लेन नि कैद भयो आज मेरो भ्लगमा। हेर्नु है यस्तो कति राम्रो होला त यहाँको भ्यू, हेर्नु त। टक्क बसे है, टक्क बसेर यहाँ एरोप्लेन पनि देख्न पाइन्छ। भ्यूमा एरोप्लेन भनेको कस्तो राम्रो चिज होइन, कति आनन्द भयो होला नि त, सब भ्यू छ। यहाँको भ्यू नाइट भ्यू अब साँझ साँझ हुन लाग्यो, यस्तो आनन्द आयो कि ओहो स्वर्गै पुगे जस्तो भयो यार। अब म कता जाने होला अब, कहाँसम्म एक राउन्ड त्यहाँ माथि गएर यो सबै भ्यू क्याप्चर गरौँ भनेको गरेँ, अब जान्छु होला त्यहाँदेखि। यस्तो हो यहाँको, हेर्नु न यहाँ टाइम हेर त केटाहरू, यहाँको सिन कस्तो दामी छ, क्लिन नेट एन्ड क्लिन हो यहाँको। यस्तो यहाँको यो यस्तो छ है, हेर्नु त यस्तो अझै माथिदेखि खिच्यो भने राम्रो हुन्छ क्या।
होइन। त्यही भएर मैले भनिरहेको छु अब माथि गएर मजाले खिच्छु भनेर। अब त्यहाँदेखि छ क्या, त्यहाँदेखि जानु पऱ्यो। अलिक यो माथिदेखि पेटीदेखि हिँड्नु पऱ्यो क्या। अब साउदीतिर अब डे लाइफ यस्तै छ है, बेला बेलामा युट्युबमा अपलोड भइरहेको हुन्छ भ्लगहरू, यसो माया गरिदिनु होला, मेहनत गरेर बनाइरहेको छु, माया देखाइदिनु होला होइन। माया देखाउनलाई के गर्नु पर्यो भन्दा थाहा होला तपाईँलाई, सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो होइन, सबै कुराहरू। हेर कस्तो झिलिमिली गाडी आउँदैछ त, ए यहाँ यो त्यही भएर क्याप्टरिया हो क्या, क्याप्टरिया होइन। ए गाडी आउँदैछ, यो गाडी गयो, म यहाँ हिँडिरहेको छु बाटोमा है। साँझ साँझ पऱ्यो, फेरि अर्को प्लेन आयो है, कन्टिन्यू फेरि अर्को प्लेन। यहाँ हेर्नु त, अर्को प्लेन आइसक्यो यहाँनिर, दुईवटा प्लेन देखियो। औ अघिकै यो अरे के, अघि त होइन, तर यो साइड चाहिँ आकाशको साइड चाहिँ के अरे प्लेन हिँडिरहेको हुन्छ क्या, यो मार्ग पर्दो रहेछ क्या, हवाई मार्ग। यसो उड्ने मासतिर जाँदैछु, यताबाट यस्तो यहाँनिर बाटो है, सबै छ यहाँ, जेब्रा क्रसिङदेखि लिएर सबै मान्छे घुमिरह। हो त्यहाँदेखि तलबाट हिँड्दै आएको है, हेर्नु त यस्तो दामी छ नि त। यो पहिला पहिला हामी यहाँ रनिङ गर्ने ठाउँ हो क्या, पहिला त साथीसँग आउँथेँ होइन, त्यो त अहिले ट्रान्सफर खै कहाँ पुगिसक्यो, अहिले त म एक्लै छु, थाहा नि त मलाई यहाँनिर के कस्तो भन्ने। यहाँनिर कन्स्ट्रक्सन भइरहेको, धमाधम अब काम हुन्छ यहाँ। अब यस्तो पुरै जेसिबी लिएर आएर पुरै नेपाल होइन नि त साथीहरू, यहाँ 24 घन्टा काम हुन्छ यहाँ। विकास भन्ने यति छिटो हुन्छ। नारीको यहाँनिरको भ्यू यस्तो सिधा सिधा, अहिलेको गाडी ऊ त्यहाँनिर पुगेछ त, मैले खिचेको थिएँ नि त्यही हो। अब म यहाँ टपमा आइसकेँ, यहाँदेखि फुल भ्यू कस्तो देखिन्छ चाहिँ म त्यहाँ माथि गएर देखाउने छु। अलिअलि थकाइ नै लाग्यो होइन, धेरै भयो बाहिर नहिँडेको, सेसे गरेको भ्लगमा आवाज आएको होला, बुझिदिनु होला है। यो सेसे अलिकति यति धेरै हिँड्ने नि त, लगभग कति 5 किलोमिटर जति हिँड्ने। हाम्रो रुम ओ यहाँनिर थियो भने म यतादेखि घुमेर यहाँ पुगेँ, अनि फेरि यसरी म यहाँ छु। त्यही भएर अलिकति त थकाइको महसुस हुन्छ नै होइन, त्यही भएर यहाँ यस्तो राम्रो घर बनिरहेछ नि अन्त। यता माथिनिर चाहिँ यस्तो है, म यहाँनिर छु। ओ यहाँनिर फेरि एउटा टप छ, यो टप यहाँ फेरि अलिकति जान मिल्दैन क्या, म त्यहाँको ठ्याक्कै अलिकति तलनिर छु। यहीँदेखि अब म भिडियो क्याप्चर गर्छु हाम्रो रुमको। हाम्रो रुम कता गएछ हौ जाँठो? हाम्रो रुम यतापट्टि होला। ए साँझ भयो, लाइट झिलिमिली भइसक्यो है। तपाईँलाई हामी बसेको यो फुल भ्यू देखाउँछु है। यहाँनिर यस्तो छ, लगभग टपमा आइसक्यो होइन। ठ्याक्कै नेपालको यो काभ्रेतिरको जस्तो छ क्या पहाड, पुरै प्लटिङ गरे यहाँ घरहरू पनि बनिरह होइन। ल हेर्नु है 360मा है यस्तो छ। हामी यता यस्तो छ, यता यस्तो छ, जुम गरेर है। अनि यहाँ यस्तो छ, ओ त्यहाँनिरदेखि आएको। अनि यहाँ यस्तो छ हेर्नु है। यस्तो छ यहाँसम्मको। अनि मेरो बिल्डिङ कहाँनिर भन्दाखेरि यहाँ ठ्याक्क नदी छ, यसको उतापट्टि 10 बिल्डिङपट्टि यहाँनिर होइन। अब म त्यहाँ जानुपर्ने हुन्छ। जुम गराएर मजाले हजुरलाई देखाइसकेँ होइन। नाइट भ्यू है साँझको। अब म रुमतिर बिस्तारै लाग्छु अब होइन। ल म बिस्तारै हिँडिरहेको छु, अब रुमतिर जानु पऱ्यो, अब धेरै हिँडिसक्यो होइन। अब यो हेर्ने यसरी म झरिरहेको छु, यो हेर्ने यसरी यस्तो छ यहाँको। गाडी पनि हिँडिरहेछ साइड साइडमा, सबै हिँड्न आउँछन् होइन। कसलाई कसलाई घुम्न मन लाग्दैन, सबैलाई लाग्छ नि त नि, सबै मान्छे त होइन, सबैलाई घुम्न मन लाग्छ, सबैलाई भोक लाग्छ होइन, सबै घुम्न आइरहेछ। अब म जाँदैछु, तलतिर झर्दैछु अब। एउटा बाइक चलाएर कालेहरू होइन, यत्तिको छ। साँझ पऱ्यो, अब जानुपर्ने हुन्छ रुमतिर, किनकि अब नुहाउनु पऱ्यो नि त, कपाल काटेको नुहाउनु पऱ्यो, खाना पकाउनु पऱ्यो, खानु पऱ्यो, छुट्टी छ भन्दैमा होइन। अब सधैँभरि बाहिर बस्नु भएन, टाइममा हिँड्नु पऱ्यो। अलिकति टाइम थियो र होइन, म यतापट्टि आएको, यसो मेमोरी पनि हुन्छ यसो भनेर यसो क्याप्चर पनि गरिहालेँ। हेर्नु त झन् दामी देखिन लाग्यो त्यो नाइटमा त, आम्मा है खतरा देख्यो त झन्। हेर्नु त आहा कति दामी देखेको सर है। यता यस्तो छ, यता मान्छेहरू बसिरहेको छ है, झन् दामी देखियो त यार। हेर्नुहोस् त। अब म झरिरहेको छु बिस्तारै, म रोडको बाटो झरेन कि, यसो सिधा झर्नु पऱ्यो क्या, त्यहाँनिर बाटो छ नि त होइन। अन्त क्या दामी छ यार साँझको यार, हावा सर्र चल्यो है। अझ एकजना साथी लिएर आएर दुई तिनजनालाई लिएर आएर यहाँ गफ गर्न पाए चाहिँ रमाइलो हुन्थ्यो होइन। एक दिन फेरि आउनेछु अब फेरि साथीहरूसँग होइन। हावा नै चल्यो, क्या मजाको। काले केटाहरू हेर्नु त, बाइक उडाइरहेको छ नि त, ऊ स्टन्ट हान्छ क्या यिनीहरूले, खतरा मान्छेहरू, बाइक खतरा उडाउँछ।
हजुरहरूलाई म अझै पनि भ्यू देखाइरहेको छु है। यहाँनिरको है म झरिरहेको छु, लगभग लगभग आउन लागिसक्यो है। अब जानुपर्ने हुन्छ अब घरतिर है। अब म लागेकै घरतिर। अब see you in next vlog साथीहरू, बाई बाई, टाटा।